स्थान सार्वजनिक भवन बिजनबारी, मिति 9 सेप्टेम्बर 2020। माननीय सभापति, केन्द्रीय समिति दार्जिलिङबाट पाल्नुभएका एसटिपिटिए केन्द्रीय समिति महासचिव श्रीमान पीबी राईज्यू, सहसचिव श्री मुन्ना पाखरिन सरज्यू, साथै यस क्षेत्र समितिका सम्पूर्ण शिक्षक शिक्षिका वर्ग एवं आजका मुख्य पर्यवेक्षक श्री सतीश सरज्यू, यसरी नै रेलिङ कैजले महासचिव मिलन छेत्रीज्यू, सबैलाई आजको यस सभामा मेरो हार्दिक अभिनन्दन एवं न्यानो अभिवादन टक्राउँदछु। पिएफहरू थियो, त्यो उहाँहरूको रिटायर भएको टिचरहरूलाई बोलाएर अफिसमै दिने काम भयो र हाम्रो सर्कलबाट पनि हुनुहुन्थ्यो, हामीले उहाँहरूलाई पनि लगेर त्यो दिलाइदियौँ। र त्यसरी नै स्थानान्तरण है, स्थानान्तरणको विषयमा पनि अब जति पनि आवश्यक अनुसार जो जसको अब बिमारी छ, कोही के छ, त्यो अनुसार हामीले स्थानान्तरणको कार्यक्रम पनि स्थानान्तरण गर्ने काम गरेको छौँ। र अब भविष्यमा अरू नर्मल टिचरहरूको पनि उहाँहरूले चाहे अनुसार जहाँ जहाँ जानुहुन्छ त्यहाँ हामी त्यो स्थानान्तरणको पनि कार्यक्रम गर्नेछौँ र त्यो उहाँहरूलाई हामीले जहाँ जहाँ चाहनुहुन्छ त्यहीँ पठाउनेछौँ। त्यसको लागि चाहिँ यहाँ अलिकति हाम्रो सर्कलमा शिक्षक शिक्षिकाको कमीले गर्दाखेरि अहिले हामीले तपाईँहरूलाई त्यहाँ त्यो तपाईँहरूको इच्छा अनुसार हामीले दिनु सकेको छैनौँ र आउँदो दिनमा अघि कुनै पनि अब अपोइन्ट गराएर हुन्छ कि कसरी हुन्छ, हामी तपाईँहरूको इच्छा अनुसार स्थानान्तरण पनि गरिदिनेछौँ भन्ने तपाईँहरूलाई एउटा वचन पनि हामी यहाँबाट तपाईँहरूलाई दिँदछौँ। सङ्गठनले कार्य गरिरहेको छ। यस्तै प्रकारले अब एसटिपिटिए है, हाम्रो पूर्वी बिजनबारी क्षेत्र समितिको एक दुईवटा मागहरू पनि छ अघि, जो अहिले एकदमै इम्पोर्टेन्ट मागहरू जो फुलफिल भएको छैन, त्यस विषयमा पनि म अलिकति हाम्रो केन्द्रीय समिति महासचिव उहाँहरूलाई पनि अलिकति जानकारी गराउन चाहन्छु। अनि हाम्रा उपाध्यक्ष श्री सतीश सर, केन्द्रीय समिति गोजमुमो, उहाँहरूलाई पनि अलिकति यस विषयमा अलिकति पहिला साथ दिनुहोस् भनी म अनुरोध टक्राउँदै र हाम्रो एसटिपिटिए पूर्वी बिजनबारी क्षेत्र समितिको मागहरू विशेष गरिकन चाँडोभन्दा चाँडो शिक्षक नियुक्ति गरिनुपर्ने। अघि हाम्रो सर्कलमा एकदमै कम्ती शिक्षकहरू छ, हाम्रो स्कुलहरूमा एकदमै कम्ती शिक्षकहरू छ र चाँडोभन्दा चाँडो शिक्षक नियुक्तिको हामीले माग राखिरहेका छौँ। यसरी नै सर्कल अफिसमा चाँडोभन्दा चाँडो हाम्रो क्लर्क नियुक्ति गरिनुपर्ने, जुन चाहिँ हाम्रो सर्कलमा एसिस्टेन्ट के अरे डिलिङ नै छैन। डिलिङ नभएकोले गर्दाखेरि अहिले त हामीले हाम्रो रिटायर्ड टिचर जो आरपी सर हुनुहुन्थ्यो अनुभवी, उहाँलाई हामीले राखेको छौँ र उहाँले एउटा आफ्नो खुसीले भनौँ अघि हामीले हाम्रो अनुरोधलाई स्वीकारेर आजसम्म उहाँले त्यो काम गर्ने हुँदैछ र उहाँ पनि रिटायर भएको सायद झन्डै झन्डै 10 वर्ष हुन लागिसक्यो, उहाँ 70 प्लस भइसक्नुभयो होला। त्यसले गर्दा हामी रात दिन हामी दुई चार भाइ यति साह्रो फिक्री कोही बेला हुन्छ, कथमकाल उहाँ केही भइहाल्यो भने अथवा उहाँले गर्दिनँ म सक्दिनँ भन्यो भने त्यति बेला चाहिँ हामीले त्यो कार्यलाई चाहिँ कसरी अघि बढाउनु पर्ने, अघि हाम्रो सेलेरी कसरी बिल बनाउनु पर्ने, रिटायर्ड टिचरहरूको सर्भिस बुक कसरी गर्नुपर्ने, अघि यो विभिन्न कामहरू छ। यो विषयमा हामी दुई चार भाइ यो बेला बेला बसेर सरसल्लाह पनि गर्छौँ। तर पनि तपाईँहरू अब अलिकति फिक्री चाहिँ मान्नु परेन कि ला आरपी सर केही भइहाल्यो भने हाम्रो सेलेरी हुँदैन, हाम्रो सेलेरी त नपाउने रहेछौँ भन्ने चाहिँ पटक्कै नसम्झिनुहोस्। त्यसको लागि हामी लागि परेर तपाईँहरूको टाइम टु टाइममै तपाईँको सेलेरी दिलाइदिने पनि हामी वचन राख्छौँ है। नियुक्ति गरिनुपर्छ भन्ने हामीले हाम्रो माग छ। अनि यो सँगसँगै म तपाईँलाई अलिकति आरपी सरको विषयमा पनि जानकारी गराउँछु। आरपी सर प्रायः तपाईँले सुन्नुभएको छैन होला, हिजो अस्ति आजभन्दा 4-5 दिन अगाडि उहाँको भाइ सिलगढीमा बिमारी हुनुहुँदो रहेछ र भाइलाई हेर्नु जाँदाखेरि उहाँ सर गुरुआमा अनि सरको भाइ उहाँ तिनजना ठुलो गाडी लिएर जानु हुँदाखेरि खरसाङ बस टर्मिनलमा रोकेर सायद बाहिर साहिर जानुभयो। त्यहाँदेखि गाडीमा चढेर चाहिँ जब गाडी स्टार्ट गर्यो त्यति बेला चाहिँ दैलो थुन्नु बिर्सिनु भएछ सरले र दैलोबाट लडेर सरको जुन चाहिँ यो ब्याक साइडको हुनुपर्छ यो टुइके।
फ्र्याक्चर भएको हुनाले उहाँ अहिले सिलगढीमा छ र सिलगढीमा पनि अब उहाँलेको एक महिना चाहिँ उहाँको खुट्टा त्यहाँ डक्टरले खुट्टालाई झुन्डाएर अघि एक महिनामा चाहिँ हिँड्ने बनाउँछु भन्नुभएको छ अरे।
आजको यस जुन गठन प्रक्रिया छ यो अब चाँडो सुरु होस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
यो पालि नयाँ कमिटी कस्तो प्रकारले गठन गर्नुपर्ने, प्रेसिडेन्ट, सेक्रेटरी हगि अब को कोलाई राख्नुपर्ने, केन्द्रीय समिति रिप्रेजेन्टेटिभ कसलाई राख्नुपर्ने, कोषाध्यक्ष कसलाई राख्नुपर्ने इत्यादि इत्यादि विषयमा तपाईँहरूलाई यो अधिकार दिएको कारण तपाईँहरूले अब चुनेर है को को राख्नुहुन्छ।
हामीलाई भातृ सङ्गठनको नाताले हामीलाई यहाँ पर्यवेक्षकको रूपमा पठाएपछि र जतिजना मेम्बरहरू हुनुहुन्छ उहाँहरू पार्टीकै निम्ति खट्ने र जुन यसपालिको मेम्बरसिप छ तलदेखि माथिसम्म पार्टीको भातृ सङ्गठन भएकोले गर्दा पार्टीको कर्मठ सदस्यहरूलाई लिएर चुनाव होस् भन्ने जुन माथिको हाम्रो केन्द्रीय समितिको सुझाव थियो त्यसलाई पार्टी अध्यक्षले पनि मानिलिएर लिए पश्चात हामी केही दिन अगाडि बिजनबारीमा तीनटा समष्टिको प्रतिनिधिहरू लिएर बसेको थियौँ। त्यसमा पार्टीका हाम्रा सङ्गठनका मेम्बरहरू पनि थिए। त्यसमा एउटा नाममा सहमति आएको छ है। हाम्रा पिसी सरलाई अहिले सर्वसम्मतिले प्रेसिडेन्ट चुनिसके पश्चात हाम्रा भूतपूर्व प्रेसिडेन्टले पनि सङ्गठनको निम्ति नगरेको होइन, उहाँले पनि बहुत खट्नु भएको थियो। तर उहाँ रिटायर भइसकेपछि उहाँलाई राख्नु नसक्ने हुनाले अनि योग्य व्यक्ति जसलाई सर्वसम्मतिले तपाईँहरूले चुन्नुभयो, त्यस पश्चात एउटा नाम तय भएको छ है। र त्यसमा यो प्रस्ताव समर्थन गर्दा लामो हुन्छ होला, सबभन्दा हतार मलाई, तपाईँहरूलाई नै हतार यो महामारीको बेलामा गाडी घोडाले छोड्ने के गर्ने।
PB Rai, general secretary, Hill Terai primary teacher association केन्द्रीय समिति। र आज यहाँनिर कुल बिजनबारी सर्कल कमिटीमा circle committee Hill Terai primary teacher association गठन भयो र यो गठन प्रक्रिया हाम्रो सङ्गठनको संविधान अनुरूप गरिएको र यो संविधान अनुरूप हाम्रो विगतको मियाद, निर्वाचित मियाद आगामी नोभेम्बर 2020 भित्र अन्त हुँदैछ र यसको निम्ति एउटा सङ्गठनको काम कुरोमा कुनै बाधा नहोस् र काहीँ असुविधा नहोस् भन्ने हेतुले हामीले यो समयमै यो एउटा संविधान अनुरूप यो एउटा चुनाव प्रक्रिया सम्पन्न गरेका छौँ र यो चुनाव प्रक्रिया आगामी 20 सेप्टेम्बर 2020 भित्र रहनेछ। 20 भित्रमा हामीले सर्कल लेभलको क्षेत्र समितिको सम्पूर्ण क्षेत्रमा 15वटा हाम्रो सर्कल कमिटी छ, 15वटा सर्कल कमिटीमा हामी यो चुनाव प्रक्रिया 20 समाप्त गर्नेछौँ। हुने होइन, हाम्रो चाहिँ के भने यो नोभेम्बरमा मात्रै मियाद पुरा हुन्छ एक्चुली र हामी मेमा चाहिँ अब जुन चाहिँ अब कोभिड-19 को पेन्डामिक यो सिचुएसन छ, यसले गर्दा हामी अलिकति पछि जानु पर्यो र यही अवस्थामा पनि हामीले विगत 19 जुलाई 2020 को दिन रङबुलको अजम्बरी सार्वजनिक भवनमा केन्द्रीय समितिको साधारण परिषदको सभा गठन बसेर र यो निर्णय लिएको छौँ कि 20 तारिक सेप्टेम्बरसम्म सम्पूर्ण 15वटा क्षेत्र समितिमा क्षेत्र समिति पुनर्गठन गर्ने र आएर 30 तारिक सेप्टेम्बरसम्म कालिम्पोङ जिल्ला समिति गठन गर्नेछौँ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य समरदीप लोन हुनुहुन्छ र यसरी विभिन्न क्षेत्रमा 6 पर्यवेक्षकहरू दिनुभएको छ पार्टीले र त्यही पर्यवेक्षकको उपस्थितिमा हामीले यो चुनाव प्रक्रिया सम्पन्न गर्दैछौँ।
भनेपछि नि आज जुन चाहिँ प्रकारको चुनाव भयो है, नयाँ एक्जिक्युटिभ मेम्बरहरू को को हुनुभयो होला, अलिकति ब्रिफली जानकारी गराइदिनुहोस् न।
हजुर, आज नयाँ एक्जिक्युटिभ मेम्बरहरू भनौँ पदाधिकारीहरू निम्न प्रकारले गठन चुनिएका छन्। सभापति श्रीमान प्रकाश चन्द्र सुब्बा, उपसभापति श्रीमान र उपसभापतिमा गोपाल शर्मा र शिवकुमार दर्जी हुनुहुन्छ। मूल सचिवमा पलमान तामाङ अनि सचिवमा दिलीप लामा अनि रूपमान सुब्बा, कोषाध्यक्षमा श्रीमती दिलमाया विके र केन्द्रीय समिति सदस्यमा म स्वयं पिबी राई र मोतीलाल शर्मा र नवराज राई लगायत जम्मा 7 जनाको एक कार्यकारिणी सदस्य लगायत 17 जनाको एउटा कमिटी पूर्णाङ्ग एसटिपिटिए पुल बिजनबारी सर्कल कमिटी गठन गरेका छौँ। हाम्रो सर्कल भन्नाले तपाईँको यहाँनिर चारवटा जिटिएको चारवटा समष्टिहरू छ। जस्तै हाम्रो चाहिँ यो पुल बिजनबारी सर्कल भनेको चाहिँ अफिसियली डिस्ट्रिक्ट स्कुल बोर्डको अफिसियल सर्कल जुरिडिक्सन जुन चाहिँ छ सीमाङ्कन त्यही भित्र रहन्छ। जस्तै तपाईँको रेलिङ कैजलेको आधी भाग, तपाईँको पर रमितेसम्म झेपी खोलासम्म, त्यहाँदेखि उता गएर तपाईँको लङ्गुरदाङ खोला, यता आएर तपाईँको छोटा रङ्गित तल रामाम खोला भनौँ, त्यहाँदेखि आएर यो कमानको टी गार्डनको 5वटा स्कुलहरू गरेर जम्मा यो सर्कलमा 48वटा पाठशालाहरू छन्। यी वास्तवमा तपाईँको प्रत्येक विगत धेरै दिनदेखि हेर्नुहोस्, यो तपाईँको यो अहिलेको समस्या होइन, आज पहाडको थुप्रै थुप्रै यस्तो जुन चाहिँ अभेगमा रुरल एरियामा जतिवटा प्राथमिक पाठशालाहरू छ त्यहाँ चाहिँ शिक्षकहरूको सङ्ख्या एकदमै कमी छ। एक चाहिँ तपाईँको के भयो भने हाम्रो शिक्षकको नियुक्ति प्रक्रिया नै 2013देखि यता भएको छैन। 2013देखि वर्षेनी तपाईँको नभएको पनि तपाईँको 100को हाराहारीमा हाम्रो शिक्षक शिक्षिकाहरू अवकाश ग्रहण गर्दैछन्। त्यसले गर्दाखेरि तपाईँ आफै नै एउटा त्यसलाई हिसाब हेर्नुहोस्, त्यहाँदेखि यता कति भयो होला रिटायर। र त्यो कारणले गर्दा जस्तै तपाईँको एउटा उदाहरण रेलिङ कैजले समष्टिको यो थुम्के प्राइमेरी स्कुल छ। थुम्के प्राथमिक पाठशालामा त्यहाँ हाम्रो पूर्णबहादुर सुब्बा सर हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो 2011मा। 2011मा रिटायर भएपछि त्यहाँनिर कुनै शिक्षक नियुक्ति भएन, आएन। 11मा होइन, उहाँको 13मा रहेछ, 13-14मै हो रिटायर। त्यो चाहिँ अर्को चाहिँ कारण के हो भने हाम्रो पहाडको यो भौगोलिक अवस्थाले गर्दा, जस्तो थुम्के तपाईँहरूलाई याद छ, थुम्के धेरै टाढो, अब लोवर तकबियामा एउटा टिचरलेस स्कुल छ, लोवर तकबिया पनि धेरै असुविधा टाढो, त्यो सँगसँगै सिङ्गल टिचर त थुप्रै छ। यो अवस्थाले गर्दाखेरि, यो असुविधाले गर्दा पनि कतिवटा यो प्रत्येक प्राइमेरी स्कुलमा प्रत्यक्ष रूपमा पर्मानेन्ट नियुक्ति पाएको शिक्षकहरूको कमी छ। मैले अलिकति तपाईँको यो क्वेसनभन्दा अगाडि अलिकति मैले भुलेँ, यही असुविधाहरू टिचरलेस स्कुलहरू छ र नै हामीले अहिले सङ्गठनले चाहिँ प्रत्येक पाठशालामा क्लास वाइज टिचर एपोइन्टमेन्ट हुनुपर्छ भन्ने हाम्रो माग छ। हेर्नुहोस्, किन माग भने आज हेर्नुहोस्, सपोजिङ म कुनै पाठशालाको क्लास 3को टिचर भएँ, म क्लास 3को, र मैले त्यो क्लास 3मा त म कहीँबाट जसरी भए पनि स्टुडेन्ट ल्याउनु पऱ्यो नि, नत्र म स्कुलमा गएपछि त म त स्टुडेन्टलेस टिचर हुन्छु। त्यसले गर्दा त्यो एउटा परम एउटा प्र्याक्टिसलाई लिएर चाहिँ एउटा क्लास वाइज टिचर एपोइन्टमेन्ट होस् भन्ने हाम्रो पहल छ, सङ्गठनको माग छ। र तपाईँको अर्को प्रश्न, प्राइभेट स्कुलहरूले अनलाइन पढाइ गर्दैछ र हामीले चाहिँ के गर्दैछौँ भन्ने, र हामी सङ्गठन र डिस्ट्रिक्ट स्कुल बोर्डले तपाईँको एउटा जेनरल अर्डर गरेर general order number 1337/1M-3 DSB GTA dated 3/7/2020 दिन एउटा अर्डर गरेर त्यो अनुरूप हामीले खरसाङमा एक हप्ता त्यसलाई रेकर्डिङ गरेर हप्तामा 3 दिन मन्डे टु फ्राइडेमा तपाईँको 2 दिन छोडेर हामीले 3 दिन चाहिँ अनलाइन क्लासहरूको हामीले गऱ्यौँ। एउटै ढाँचामा डल्लै 778वटा प्राइमेरी स्कुलमै एउटै सिलेबस एउटै क्लास होस् भनेर हामीले गऱ्यौँ।
एउटै स्कुलमा मात्रै।
हेर्नुहोस्, गऱ्यौँ, पुरा कोसिस गऱ्यौँ। तर एउटा अभाग्यवश के हो भने एउटा हामी पनि त्यसै बसेको छैनौँ। त्यो एउटा अभाग्य चाहिँ के रह्यो भने हाम्रो प्रत्येक शिशुहरूको प्यारेन्ट्सको अभिभावकको हातमा एन्ड्रोइड फोन रहेन, एउटा नम्बर। अर्को नम्बर चाहिँ तपाईँको हाम्रो प्रत्येक रिमोट रिमोट एउटा सुदूर क्षेत्रहरूमा केबल लाइन भएन, त्यो पनि असुविधा भयो। त्योभन्दा पहिला पनि हामी सङ्गठनले 27 मार्च 2020 दिन जब लकडाउन सुरु भयो, एउटा हामीले पहल गऱ्यौँ, हामीले आफ्नै सङ्गठन, यो चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डसँग कोलाबरेट गरेर संयुक्त रूपमा गरेको अर्डर र हामीले 27 मार्च 2020 को दिन एउटा अर्डर गऱ्यौँ र त्यो अर्डर अनुसार हामीले अनलाइन क्लास चाहिँ सुरु गरेको थियौँ। तर एउटा कुरो के भयो भने सरकारले एकदमै पाठशालामा चाहिँ यो पेन्डामिकमा चाहिँ शिशुहरूलाई एकदमै नल्याउनु, ल्याउनु पाउँदैन भन्ने एउटा कुरा भयो। त्यो अनुसार त्यसले गर्दा चाहिँ हामीलाई असुविधा भयो। हेर्नुहोस्, हाम्रो यो प्रयास सफल हुन सकेन।
सर।
सम्म चाहिँ अहिलेसम्म चाहिँ तपाईँको सहरी क्षेत्रमा हुनसक्छ कहीँ कहीँ कतै कतै, तर यो जुन चाहिँ बाहिर छ, सहरदेखिको बाहिरको जुन चाहिँ प्राथमिक पाठशालामा चाहिँ पटक्कै त्यस्तो छैन। फेरि स्कुलमा तपाईँको उस क्याजुअल पेमेन्ट लगेर 3जना
स्टुडेन्ट कति होला?
स्टुडेन्ट तपाईँको त्यहाँनिर अहिले पनि एट प्रेजेन्ट 70को हाराहारी छ, 70को छेउछाउमा छ। त्यही कारण चाहिँ मैले अघि भनिहालेँ, एउटा कुरो चाहिँ यसमा दुईवटै कुरो छ। हेर्नुहोस्, एउटा टिचर हामी स्वयं जिम्मेवार लिनुपर्छ, हाम्रो पनि एउटा जिम्मेवार छ। त्यो सँगसँगै अर्को पक्ष सरकारको पनि छ। सरकारले पनि कहिले पनि तपाईँको योपट्टि चाहिँ एउटा सकारात्मक विचार लिएन। आज ट्रेडिसनल एजुकेसन भयो, आज एजुकेसन सिस्टम कहाँ पुगिसक्यो, तर हाम्रो चाहिँ ट्रेडिसनल एजुकेसन नै छ। हेर्नुहोस्, त्यसको विषयमा हामीले कतिपल्ट पहल गर्दैछौँ। विगतको अर्गनाइजेसन गर्ने साथीहरूले पनि गर्नुभयो होला, सर गुरुआमाले, हामीले पनि गऱ्यौँ। तर अब अहिले चाहिँ अलिकति हेर्नुहोस्, अहिले चाहिँ तपाईँको 2019सम्म हामीले बङ्गालको एनसिआरटीको टेक्स्ट बुक चलाउनु पर्थ्यो, जुन चाहिँ टेक्स्ट बुक भुलै भुल थियो। तपाईँहरूले विगतको चुनावमा पनि हेर्नुभयो, त्योभित्र तपाईँको लिपिको मात्रै होइन, तपाईँको कन्टेन्ट मात्रै भुल होइन, त्योभित्र त्यो टेक्स्ट बुकभित्र बङ्गाली भाषा, उर्दू भाषा, हिन्दी भाषा सबै मिसिएको थियो। अब हामी पहाडको टिचरहरूलाई बङ्गाली भाषामा अब पढाउनु, हाम्रो शिशुहरूले बङ्गाली भाषामा सिक्नु त त्यो अरू भाषा, नेपाली बाहेक अरू भाषामा अब एजुकेसन लिनु त असुविधा, दिनलाई पनि असुविधा यो थियो। र यो सम्पूर्णलाई हामीले डिस्ट्रिक्ट स्कुल बोर्डले सङ्गठनको डिस्ट्रिक्ट स्कुल बोर्ड र एसटिपिटिएको संयुक्त प्रयासमा यो वर्ष 2020को एकाडेमिक सेसनमा चाहिँ हामीले पहाडमै, भन्नुको तात्पर्य जिटिएमै टेक्स्ट बुक प्रिन्ट गरेर यो वर्ष चाहिँ अलिक स्तरीय र त्यो भित्र भएको कतिवटा एक्सपर्ट कमिटीहरू हामी डिस्ट्रिक्ट स्कुल बोर्ड र अर्गनाइजेसन बसेर एक्सपर्ट कमिटी राखेर त्यसलाई हाम्रो विशेष गरेर यो एक्सपर्ट कमिटी बनाउनुमा, यो रेक्टिफाई गर्नुमा चाहिँ हाम्रो श्रद्धेय गुरुआमा छिरिङ दाहाल जो डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको ठुलो योगदान छ। त्यसरी नै जिटिए चेयरम्यान अनित थापा अनि गोर्खा पार्टीको पनि योगदान छ। र यसरी यो वर्ष चाहिँ हामीले पहाडमै टेक्स्ट बुक प्रिन्ट गरेर बाँड्ने प्रयास गऱ्यौँ, बाँड्दैछौँ। र यो पहाडमै जिटिएले नै टेक्स्ट बुक प्रिन्ट गर्नुपर्छ भन्ने हाम्रो माग 2018देखिको हो। र यो वर्ष चाहिँ केही हदसम्म हो, पूर्ण रूपले यसपालि कम्प्लिट टेक्स्ट बुक दिनु सकेन, किनभने मार्चमा लकडाउन पनि सुरु भयो कोभिड-19को यो ले गर्दाखेरि।
मामला।
र अब आउने समयमा चाहिँ हामी एकदम विश्वस्त छौँ, हामी एकदमै विश्वस्त छौँ। हामी हिल तराई प्राइमेरी टिचर एसोसिएसन चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ र जिटिए र गोर्खा जनमुक्ति मोर्चाको संयुक्त प्रयासमा हामी एकदमै हो पूर्ण रूपले पहाडको प्राथमिक शिक्षा व्यवस्थाको कायै त पलट गर्नु सक्दैन होला सायद, तर केही हदसम्म दुई चार सिँढी अगाडि चाहिँ बढाएर हामी त्यो गर्नेछौँ। र विशेष गरेर चाहिँ हाम्रो सबभन्दा ठुलो एचिभमेन्ट चाहिँ यो वर्ष चाहिँ योपल्ट चाहिँ हाम्रो छिरिङ गुरुआमाको सहयोगमा, उहाँको एउटा अगुवाईमा टेक्स्ट बुक प्रिन्ट गर्नु हामी सफल भयौँ, त्यो सबभन्दा ठुलो। र अर्को सफल चाहिँ उहाँको छिरिङ दाहाल गुरुआमाको एउटा अगुवाईमा हामी क्लास वाइज टिचर एपोइन्टमेन्ट गराउने प्रयासमा छौँ।